नमस्कार, हार्दिक स्वागत छ बजारका कुरा कार्यक्रममा। आजको एपिसोडमा हामी कपडा उद्योगसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लटिनाथ घरेलु कपडा उद्योगका सञ्चालक जगतबहादुर सिंह। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँको व्यावसायिक यात्रा कसरी चल्दैछ, के गर्दै हुनुहुन्छ?
अब मेरो व्यावसायिक यात्रा मलाई यो सुरु गरेको 2 वर्ष यो मङ्सिरमा पुग्दैछ सर। अब पहिला चाहिँ त हाम्रो परम्परागत दार्चुलामा हाते तानबाट राडीपाखी यो गाँजा अल्लोका कपडाहरू बनाउने चाहिँ त लघु रूपमा भनौँ, एकदमै लघु रूपमा घरेलु प्रयोगका लागि मात्रै गर्ने गरिन्थ्यो र त्यही प्रविधिबाट चाहिँ हामीले पनि सिकेर अहिले चाहिँ यसलाई देशकाल परिस्थिति अनुसार जनसङ्ख्या पनि बढ्दै गएको, बजारको आवश्यकता पनि बढ्दै गएका देखेको हुनाले हामीले पनि अब यसलाई अलिकति आधुनिकतातिर लैजानुपर्छ भन्ने किसिमबाट चाहिँ अब यसमा हामी अहिले प्रयास गरिराखेका छौँ, अनुभव गरिराखेका छौँ।
स्थापना गर्दै जाँदाखेरि सुरुवाती चरणका चुनौतीहरू के कस्ता थिए?
अब यसको सुरुवात हालमा आएर हजुरको यो शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 7 मा मैले 2079 मङ्सिरबाट सुरु गरेको र यो सुरु गर्दाखेरि चाहिँ त हजुरको यो अब सबैजसो भन्दा पनि अब कसैले चाहिँ त यसका बारेमा प्रत्यक्ष रूपमा नदेखेको नसुनेको पनि पाइयो। अब यो मिडियाको माध्यमबाट अथवा आम सञ्चारबाट कसैले देखेको भए तापनि हाम्रो यो गाउँठाउँमा चाहिँ यो नदेखेको नौलो किसिमको चाहिँ त व्यवसायको सुरुवात भएको चाहिँ देखियो सर। अब यसको चुनौती चाहिँ भन्दाखेरि धेरै पहिला लगभग हजुरको 30-35 वर्ष पहिला हामीले अलिकति काम गरेको र अब यो चाहिँ आफैले, अब यसको कुनै चाहिँ विज्ञ पनि थिएन, आफैले चाहिँ त त्यो पुरानो सिकेको आधारमा यसको चाहिँ सुरुवात गर्नुपर्छ। यो प्रविधिलाई धेरै पैसा नकमाए पनि प्रविधि पुस्तान्तरण हुनुपर्छ, यो प्रविधि कायम रहनुपर्छ, सानो ठुलो जुन रूपमा भए पनि भन्ने किसिमबाट चाहिँ हामीले यो 79 सालमा सुरुवात गऱ्यौँ। सुरुवात गर्दाखेरि अब सबै काम आफैले गर्नुपर्ने, प्राविधिक पनि आफै, इन्जिनियर पनि आफै भएका कारणबाट अब समस्या त आयो नै, सङ्घर्ष भयो नै सर। तर अन्तमा चाहिँ यसलाई चाहिँ सञ्चालन गर्न चाहिँ हामी सफल भयौँ।
यो पुर्खाले गर्दै आएको व्यवसाय जुन तपाईँले पनि गर्नुभयो, यसमा आधुनिकता केही ल्याउनु भएको छ त्यस्तो?
यसमा पहिलाको भन्दा सर आधुनिकता चाहिँ आएको छ। यसको अब यो लोक्ताहरू प्रशोधन गर्ने, अब धागो पनि पहिला हातले बाट्थे र अहिले हामीसित चाहिँ ढिलो भए पनि इलेक्ट्रिक चाहिँ चर्काहरूको डेभलप गऱ्यौँ, आफैले गऱ्यौँ। यो हामीले युट्युबबाट हेरेर र यहीँको स्थानीय स्रोत साधनबाट त्यो चर्का डेभलप भयो हजुरको। अनि चाहिँ त अब यो सिजनेबल भयो, एउटै स्थानीय चाहिँ त यो फाइबरबाट बनाउन ढिलो पनि हुने र सिजनेबल पनि भयो भन्ने किसिमबाट हामीले एउटा गत वर्ष साना तथा घरेलु उद्योग कार्यालयको सहयोगबाट दुईवटा चाहिँ मोटरवाला मेसिनहरू पनि जडान गरेर अहिले गरम सिजन र जाडो सिजन दुइटै सिजनमा खप्ने खालको कपडा चाहिँ उत्पादन गरिराखेका छौँ सर।
यो मसिन आएपछि के सहजता भएको छ थप काम गर्न?
मसिन आएपछि चाहिँ हाम्रो उत्पादनमा वृद्धि भएको छ, छोटो समयमा बढी उत्पादन गर्न सकिने र जनशक्ति पनि कम चाहिने। अब एकजनाले दुईवटा मेसिन चलाउँछ, हाम्रो चाहिँ त यो परम्परागत मेसिनमा चाहिँ एकजनाले एउटा मात्रै चलाउँथ्यो। भनेपछि यसमा चाहिँ अब हातले भन्दा मोटरले हुँदाखेरि उत्पादनमा पनि वृद्धि हुने भएको देखिन्छ सर।
अहिले के के उत्पादन गरिराख्नु भएको छ उद्योगबाट?
अहिले हामीले यो गाँजा भयो, अल्लो भयो, बाँस कटन र कटनका कपडाहरू, कोट प्यान्ट र सर्ट बन्ने खालका कपडाहरू, अनि यो सलहरू र सानो रुमालहरू जुन चाहिँ हिमाली भेगमा टाउकोमा लगाउँछन् महिला दिदीबहिनीहरूले, त्यो खालको रुमाल पनि बन्दैछ सर। यस्तै हो।
यी उत्पादनको मार्केट के छ, बजार कस्तो छ? अहिले पश्चिमी संस्कृति जुन छ त्यो अनुसारको वेशभूषा रहनसहनमा मान्छेहरू रमाएको देखिन्छ, तर यो पुरानो हाम्रो संस्कृति, परम्परागत संस्कृति त्यो अनुसारको कपडामा आकर्षण कस्तो छ?
एकदम सरले भन्नुभएको कुरा त्यो पश्चिमी फेसनहरूमा चाहिँ मान्छेको आकर्षण बढी छ र त्यो चाहिँ त एउटा कमसल खालको कच्चा पदार्थबाट तयार भएको हुनाले त्यसको चाहिँ त अब मूल्य पनि सस्तो छ। तर सस्तो भए तापनि अब हाम्रो मानव शरीरको लागि र वातावरणको लागि चाहिँ त्यो एकदमै हानिकारक छ। अब यो कुरा चाहिँ त सबै ग्राहकवर्गहरूले बुझ्नु भएको छैन र केही उपभोक्ताज्यूहरूले त यसका बारेमा बुझ्नु भएको छ, उहाँहरूले अभिरुचि पनि राख्नु भएको छ भने अब केही मान्छेहरूले चाहिँ त अब यो पैसा आय स्रोतसित पनि यो सम्बन्धित भएको हुनाले ल सस्तो चाहियो, हाम्रो काम चल्ने खालको भए पुग्छ, स्वास्थ्यका लागि जेसुकै होस् भन्ने किसिमको सोच भएका पनि छन्। तर धेरै चाहिँ त उपभोक्ताज्यूहरू होइन यो महँगो परे पनि स्वास्थ्यमा ध्यान दिनुपर्छ, जसरी अहिले खानेकुरामा धेरै सचेत हुनुभएको छ भने यस्तै लगाउने कुरामा पनि धेरैजना ग्राहकहरू चाहिँ ले बुझ्नु भएको छ। र अब यसरी उहाँ बुझ्नु भएको मान्छेले नबुझेको मान्छेलाई पनि बुझाइदिनु भयो भने हामीलाई पनि सहल हुने र उपभोक्तालाई पनि फाइदा हुने किसिमको कुरा देखिन्छ सर।
अल्लो र गाँजाको कपडा स्वास्थ्यको दृष्टिकोणले के कति फाइदाजनक छ, के फाइदा हुन्छ?
अब यो एकदमै नेचुरल भएको हुनाले सर अब यसले चाहिँ त प्रकाशको किरणलाई चाहिँ त ब्रेक गरिदिन्छ, तापलाई चाहिँ ब्रेक गरिदिन्छ, जसले गर्दा हाम्रो शरीरलाई चाहिँ डाइरेक्ट यो तापबाट चाहिँ त मुक्त गर्दछ र धेरै किसिमका चर्मरोगहरू र प्रेसर, यो ब्लड प्रेसरलाई चाहिँ पनि मेन्टेन गर्ने किसिमको यसमा गुण छ सर।
अल्लो र गाँजाको कपडा उत्पादनको प्रक्रिया के हुन्छ, कसरी उत्पादन गरिन्छ?
अब यो चाहिँ त हामीले सर अहिले यो पहाडबाट चाहिँ लोक्ता गाँजा र अल्लोको लोक्ताहरू मगाएर यहाँ प्रशोधन गरेर फाइबर बनाउने, फाइबरबाट धागो बनाउने, त्यो धागोबाट चाहिँ कपडा तयार गर्ने, यही प्रोसेस छ सर त्यसको।
कच्चा पदार्थ सहज रूपमा उपलब्ध छ त?
त्यति धेरै सहज त छैन सर, अहिले हामीलाई चाहिने चाहिँ उपलब्ध भएको छ र अब यसमा चाहिँ सहजता ल्याइदिनका लागि राज्यले अब केही सहज किसिमको पहल गरिदिएमा अझै चाहिँ त सहज हुन्थ्यो। अब नियममा त छ हजुरको, अब लोक्ता निकाल्ने र लोक्ताको चाहिँ त तयार गर्न सकिने भन्ने किसिमको प्रावधानमा छ, तर व्यावहारिक रूपमा के छ भन्दाखेरि हजुर अलि अप्ठ्यारो छ प्रोसेस चाहिँ है। अब जस्तै त्यसले चाहिँ त हामी के अरे यो अल्लोको लोक्ता चाहियो भनेपछि पहिला चाहिँ त अनुमति लिनुपर्ने निकाल्नका लागि वनबाट, अनि त्यो ल्याइसकेपछि चाहिँ त त्यसले टाँचा लगाइदिनु पर्ने, छुट पुर्जी दिनुपर्ने भने यो अब व्यावहारिक रूपमा चाहिँ झन्झटी, कानुनी रूपमा चाहिँ ठिक छ, ठुलो व्यापारीका लागि ठिक छ, यो साना उद्योगका लागि चाहिँ त यस्ता किसिमका प्रावधानहरू झन्झटिला छन्। अब अहिले चाहिँ त समुदाय वनको अवधारणा आइसकेको भएर जिल्ला वन अथवा यो मध्यवर्तीले चाहिँ त ती समुदाय वनहरूलाई व्यावहारिक रूपमा अधिकार हस्तान्तरण गरिदिएर के अरे यो उत्पादकहरूलाई चाहिँ त सरल रूपमा उपलब्ध गराइदिने किसिमको वातावरण भइदियो भने हामीलाई चाहिँ सहज हुन्थ्यो। अब अहिले यो गाँजाको सन्दर्भमा अलि सहजता गरिदिनु भएको छ। उहाँले के गरिदिनु भएको छ भने यो पालिकाको चाहिँ छुटपुर्जी, पालिकाले चाहिँ झिनो 1 रुपियाँ किलोको हिसाबमा रसिद काटिदिन्छ, यो ठाउँबाट यो माल चाहिँ यो ठाउँ जाने हो, त्यो एउटा हामीलाई प्रुफ र कानुनी आधार हो भने यसै गरेर व्यावहारिक रूपमा ती प्रावधानहरू ल्याइदियो भने हामीलाई काम गर्न चाहिँ सरल हुन्छ।
अहिले पहाडबाटै ल्याउनुहुन्छ?
हजुर एकदमै अहिले यो उत्पादन हुने नै पहाड हो र अब यो तराईको सन्दर्भमा चाहिँ केरा भयो, सनपाट भयो, यीबाट पनि यो फाइबर तयार गरेर धागो हुन्छ। अब यसका लागि चाहिँ त सबै पक्षले पहल गरिदिएमा भोलिका दिनमा यो पनि सम्भव हुन्छ सर।
केराको बोक्राबाट पनि बनाउन सकिन्छ?
हजुर, केराको चाहिँ त बोक्राबाट, केराको जुन थाम हुन्छ बाँकी रहेको फल बाहेकको, त्योबाट चाहिँ रेसा निस्किन्छ सर, फाइबर निस्किन्छ र त्यो एकदमै मुलायम र एकदमै अर्ग्यानिक र प्राकृतिक फाइबर हो त्यो। स्वास्थ्यको लागि त्यो पनि लगभग यो गाँजा अल्लो बराबरकै मान्यताको चिज हो सर।
अहिले तराईमा केरा खेती प्रशस्त देखिन्छ, त्यो अब बोक्राहरू त्यत्तिकै खेर गइरहेछ। यसलाई सदुपयोग गर्ने केही योजना छ कि तपाईँको, अथवा कसैले गरोस् भन्ने छ कि?
नै, यसको चाहिँ सदुपयोग होस् भन्ने चाहिँ मेरो धारणा हो र म कामना पनि गर्दछु त्यो खेर नजाओस्। र अब यसका लागि सबै पक्षले जुटेर है कुन ठाउँबाट के जुट्ने, कसरी जाने भन्ने कुरालाई चाहिँ त हामीले छलफल गरेर निर्णय गरेर अब एउटा कार्ययोजना बनाएर त्यसरी अगाडि बढ्न सक्यौँ भने सर त्यो सम्भव छ। फेरि त्यो केराबाट त हाम्रो कागज, नेपाली कागज पनि बन्छ सर। त्यो थाम चाहिँ अलग हो, जुन चाहिँ हाम्रो घरि निस्किन्छ बुङ्गोको त्यो बाङ्गो भाग, त्यो बाङ्गो भागबाट चाहिँ कागजको कच्चा पदार्थ हो त्यो, त्यसबाट चाहिँ कागज बनाउन मिल्छ सर। अब जुन कागज चाहिँ एकदमै स्तरीय हुन्छ, ह्यान्डमेड भए पनि त्यो स्तरीय कागज हुन्छ, त्यो पनि सम्भव छ सर। र केराको त जुन बाँकी अवशेष रहन्छ त्यो अवशेषबाट चाहिँ त प्राङ्गारिक मल, अर्ग्यानिक मलको काममा पनि त्यो युज गर्न सकिन्छ सर।
अहिले यो अल्लो र गाँजाको कपडाको माग के कस्तो छ र कहाँ कहाँ बिक्री हुन्छ तपाईँको कपडा?
अब यसको माग चाहिँ त छ सर, माग चाहिँ भइराखेको छ। यो तराईमा पनि बिक्री छ सर, मेरो यो गाउँमै पनि बिक्री छ र पहाडतिर पनि, हाम्रो पहाड उच्च पहाडहरूमा पनि यसको चाहिँ त माग आइरहेको छ सर।
चिसोको मौसमको लागि त यो झन् बेस्ट नै मानिन्छ होइन?
एकदम सर, यो चिसोको मौसमको लागि पनि बेस्ट मानिन्छ र यो गर्मीको मौसमको लागि पनि बेस्टै हो। यसले चाहिँ ताप र प्रकाशलाई चाहिँ छेक्ने काम गर्छ। एकदमै यो अवरोध हो, ब्रेकर हो ताप र प्रकाशको, र यसले चाहिँ त के अरे गर्मीमा पनि यो लगाउन मिल्छ सर।
तपाईँको उद्योगबाट उत्पादित सबैभन्दा बढी बिक्री हुने के बिक्री हुन्छ?
मेरो उसबाट चाहिँ यो उलन र यो अल्लो बाँस नै हो सर। अल्लो गाँजाकै कपडाहरू उत्पादन पनि यही छ, बढी पनि बिक्री यही भइरहेको छ।
सुदूरपश्चिम बाहेक अन्य नेपालका अन्य प्रदेशहरूमा अथवा देश बाहिर पनि पठाउनुहुन्छ कि?
नै, अहिले त्यहाँसम्म पुगिएको छैन सर। मैले अहिले यो आफ्नो उद्योग भएको ठाउँमा र हाम्रै सुदूरपश्चिमका पहाडी छिमेकी जिल्लाहरूमा चाहिँ यसको माग छ सर, यो गइराखेको छ भनौँ।
यो स्थापना गर्दाखेरि अन्य उद्योगहरू जस्तै जुन परम्परागत उद्योगभन्दा अहिले आधुनिक उद्योगहरूमा बढी आकर्षण देखिन्छ, तपाईँले किन रोज्नु भएको यो खासमा परम्परागत उद्योग?
अब यो चाहिँ त सर मैले खासै यो स्थानीय स्रोत साधन परिचालन होस्, देशकै स्रोत साधन चाहिँ परिचालन होस्, देशकै युवा जनशक्ति चाहिँ त प्रविधि सिकेर पर्फेक्ट भएर यसकोमा काम गरून् र सबै चिज चाहिँ त स्वदेशी नै भयो र अनि यसको चाहिँ त माग विदेशमा पनि भएको छ, विदेशमा पनि भएर अब यसका लागि त हाम्रो नेपाली उत्पादन हो, स्वदेशी उत्पादन हो भन्ने कुराको विशेषता चाहिँ त त्यसमा देखिनु पर्यो त्यो उत्पादनमा, र त्यो विशेषता चाहिँ त त्यो उत्पादनमा देखाउनका लागि मैले चाहिँ त्यो परम्परागत उद्योग चाहिँ सञ्चालन गरेको हुँ सर।
अहिले युवा पुस्ता स्वदेशमा रोजगारी छैन भनेर विदेश पलायन भइरहेको देखिन्छ, बढ्दो छ जनसङ्ख्या बाहिर जाने। तपाईँले यहीँ गरेर देखाउनु भएको छ। यही स्वदेशमा गर्न चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म युवाहरूलाई भन्न चाहन्छु कि सकभर चाहिँ त स्वदेश भनेको स्वदेश नै हो, आफ्नोपन भनेको आफ्नोपन नै हो र यसलाई चाहिँ त अपनत्व बनाएर देशकै स्रोत साधन र प्रविधिलाई प्रयोग गरेर काम गर्नुहोस् भन्छु। आफूसित भएको स्रोत साधन र समय चाहिँ पूर्ण सदुपयोग गर्नुहोस् भन्छु। अहिले यहाँ के छ भन्दाखेरि सर, एउटा गलत कन्सेप्ट के बसेको छ भने नेपालमा केही पनि छैन भन्ने कुरा चाहिँ त युवामा चाहिँ त बसेको छ। अब यो के भने उहाँहरूसित जे स्रोत साधन छ, जे क्षमता छ, जे चाहिँ त पुँजी छ, जे समय छ, त्यो चाहिँ त त्यो काममा खर्च गर्नु पर्यो सर है। अब आइएलओको नियम पनि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा चाहिँ मनोरञ्जन भन्छ भने अब हाम्रो युवा शक्तिले 1 घन्टा पनि काम दिइराख्नु भएको छैन त्यो काममा। पहिला कुरा त चासो नै राख्नु भएको छैन, दोस्रो कुरा समय नै दिनुभएको छैन, तेस्रो कुरा आफूसित भएको स्रोत साधनलाई पूर्ण परिचालन गर्ने वातावरण बनाउनु भएको छैन। त्यही भएर नेपालमा केही छैन भन्ने किसिमको कुरा चाहिँ अहिले व्यापक छ। यो सबैमा, युवामा होइन कि वृद्धमा पनि र देशभरि नै यो व्यापक छ सर। त्यही भएर म सरकारलाई पनि त्यस किसिमको कार्यक्रममा सहयोग गर्नका लागि व्यावहारिक किसिमका सजिला नीतिहरू निर्माण गरिदियोस्, निर्माण गरेर लागू गरोस् र युवा साथीहरूलाई पनि समय, साधन र जनशक्तिलाई चाहिँ त पूर्ण रूपमा त्यसमा चाहिँ त दिनु पर्यो, त्यो चाहिँ परिचालन गर्नु पर्यो र त्यो परिचालन गरेर हेर्नु पर्यो। त्यो हेरेर त्यो भएन भने अनि मात्रै यहाँ केही छैन, केही हुँदैन भन्ने कुरातिर जानु पर्यो। यहाँ गर्नलाई के गर्दै नगर्ने, भएका स्रोत साधनहरू त्यसै थन्किराख्ने, भएको जनशक्तिको समय चाहिँ त्यतिकै खेर गइराख्ने, अनि यहाँ नेपालमा केही छैन भन्ने कुरा गर्नु चाहिँ त अलि आफैमा भुल हो कि जस्तो पनि मलाई लागेको छ सर।
तपाईँको जस्तै सानो उद्योगहरूलाई प्रवर्धन गर्नको लागि राज्यको नीति कस्तो छ र कस्तो नीति अपनाउनुपर्छ सरकारले?
अब यसमा चाहिँ त सरकारले चाहिँ सर सरल नीतिहरू अपनाइदिनु पर्यो, व्यावहारिक रूपमा सजिला हुने खालका प्रावधानहरू ल्याइदिनु पर्यो। अब यहाँ के छ भने सहयोग भनेको सरकारले नगद पैसा दिएकोलाई मात्र सहयोग मान्ने एउटा परम्परा र सिस्टम बसेको छ सर। तर त्यो नगद पैसा दिनु चाहिँ सहयोग होइन कि, त्यसले मान्छेलाई अल्छी बनाउँछ, त्यसले मान्छेलाई काम नगर्ने बनाउँछ। त्यो सहयोगलाई सहयोग होइन सर। सहयोग त हाम्रो देशमा स्रोत साधन चाहिँ त कसरी उत्पादन हुने हो, त्यो स्रोत साधनको चाहिँ त कच्चा पदार्थबाट तयारी माल कसरी बन्ने हो, ती कुरामा मेसिन औजारहरू कसरी चाहिँ सरलै उपलब्ध हुने हुन्, अथवा हाम्रै परम्परागत मेसिन औजारलाई चाहिँ त आधुनिकीकरणतिर लैजान सकिन्छ कि, किन हाम्रो जस्तो इन्जिनियर डाक्टर त नेपालमा विश्व बजारमा चाहिँ कम प्रतिस्पर्धा गरेका छन् भने ती इन्जिनियर डाक्टरहरूले चाहिँ त यी मेसिन औजारहरू ती इन्जिनियरहरूले त मोडिफाई गर्न सक्छन् नि। उहाँहरूलाई तल्लो स्तरदेखि लिएर माथिल्लो स्तरसम्मको जनशक्तिलाई परिचालन गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो।
तपाईँको उद्योगले स्थानीय रोजगारी र आर्थिक विकासमा के कस्तो योगदान पुर्याएको छ?
अब हामी सर चारजना चाहिँ घरकै रोजगारी भएको छौँ। मेरो छोरछोराहरू पनि 20-22 वर्षको भएको छन्, यिनीहरू पनि यसैमा काम गरिरहेका छन् र हामी दुईजना म्याडम र म पनि यसैमा लागेका छौँ। दुईजना बाहिरको मान्छेले काम पाइरहेका छ भने दुईजना हाम्रो सिलाइ गर्ने कामदारहरू छन् र दुई तिनजना हाम्रो यो बजारीकरण गर्ने केटाहरू दुई तिनजना उहाँहरूले पनि अब रोजगारी पाइरहेका छ। जे होस्, अब यसैलाई वृद्धि गर्न सक्यो भने अब अलि ठुलो सङ्ख्यामा चाहिँ रोजगारी दिन सकिन्छ सर।
यसमा त अब खेतीदेखि लिएर अन्तिम कपडा उत्पादन बजारसम्म रोजगारी नै रोजगारी भयो।
हजुर, यसमा चाहिँ त खेतीदेखि लिएर बजारसम्म चाहिँ त रोजगारी नै रोजगारी छ सर। अब यस अब पशुपालनको क्षेत्रमा मल चाहियो खेती गर्नका लागि होइन सर, अब जोत्नका लागि भनौँ न, योसँग धेरै कुराहरू जोडिएको छ सर। अब यसलाई चाहिँ त राम्रोसँग हामीले अगाडि बढाउने हो भने यसमा धेरै क्षेत्र जोडिएको छ।
भविष्यमा अल्लो र गाँजाका कपडाहरूलाई थप प्रचलनमा ल्याउनको लागि तपाईँको योजना के कस्तो छ?
अब यसलाई चाहिँ त मैले वृद्धि गर्ने सोच राखेको छु सर। आफूसँग भएको सिप क्षमता, स्रोत साधन, पुँजी, जनशक्तिका कुराहरू र अब सरकारसँग पनि रिक्वेस्ट गरेर सरकारले गर्नुपर्ने सहयोगका कुराहरूमा पनि सल्लाह गरेर अब यसरी जाँदा सजिलो हुन्छ भन्ने किसिमले सबै क्षेत्रलाई समेटेर, जस्तै अब पत्रकार एउटा हाम्रो देशको चौथो अङ्ग, अब पत्रकारज्यूहरूको पनि ठुलो भूमिका हुन्छ। उहाँहरू पनि स्थलगत रूपमा सबै ठाउँमा पुग्नुहुन्छ र उहाँहरूलाई पनि अनुभव हुन्छ। उहाँहरूले पनि यो कुरालाई चाहिँ यसरी गरिदिएमा चाहिँ त सजिलो हुन्छ, उत्पादकले चाहिँ यसरी गइदिने, सरकारले यसरी गइदिने, जनशक्तिलाई यो ट्रेन गर्नका लागि यस्तो गर्नुपर्छ, मेसिन औजारहरू चाहिँ इन्जिनियरहरू चाहिँ यसरी परिचालन गरेर यस्तै हाम्रो काठहरू छ। अब नेपालमा नपाइने केही छैन सर। मेसिन औजार बनाउन पनि काठदेखि लिएर सम्पूर्ण कुराहरू, अब पानी, ढुङ्गा, माटो, गिट्टी, बालुवा हाम्रो सस्तो रूपमा, अब विदेशभन्दा चाहिँ सबै कुराहरू चाहिँ सस्तो र सर्वसुलभ रूपमा हामीसँग छ भने यसलाई आधुनिकीकरण ल्याउनका लागि राज्य पक्षले सबै क्षेत्रलाई चाहिँ परिचालन गरिदिएर सबै क्षेत्र चाहिँ एक सक्रिय गरिदियो भने यो कुराहरू चाहिँ सर नेपाली उत्पादन एकदमै स्तरीय हुन्छ र यसले विदेशी मार्केट र विदेशी बजारलाई पनि लिन्छ। अहिले अब विदेशीहरू यो प्राकृतिक फाइबरबाट एकदमै आकर्षित छन् उहाँहरू।
हाम्रो त झन् नजिकै भारत छ।
हजुर, झन् नजिकै भारत छ। अहिले चाहिँ त सर यो आम सञ्चारको जमाना भएको हुनाले, यातायात सञ्चारको विकास भएको हुनाले विदेश पनि त्यति टाढा छैन सर। अब मसँगै पनि धेरै कुरा धेरै ठाउँहरूमा सम्पर्क छ। अब मैले यो मेसिन बिग्रिँदा मेरो मास्टर चाहिँ मेरठमा छ, भिडियो कल गर्दा यहीँ चाहिँ समस्या समाधान गरिदिन्छ। अब धेरै कुराहरू समाधान गरिदिएको छ अहिलेसम्म भने यस्तो किसिमको अब विज्ञानले पनि फड्को मारेको हुनाले भोलि हामीले पनि यो कुरालाई विज्ञानसँग जोड्ने हो, आधुनिक विज्ञानसँग जोड्ने हो भने अब काम गर्न चाहिँ सरल नै होला सर।
यहाँबाट उत्पादन हुने उत्पादन सामग्रीहरूको बजार निर्धारण, मूल्य निर्धारण कसरी गर्नुहुन्छ?
हामीले यो लागतको आधारमा गरिरहेका छौँ सर अहिले। अब हाम्रो यो फाइबर ल्याउनदेखि लिएर प्रशोधन, धागो बनाउँदादेखि लिएर तयार हुँदासम्मको चाहिँ त के छ त यसको लागत मूल्य? अब त्यो अहिले लागतकै आधारमा चाहिँ हामीले मूल्य निर्धारण गरेका छौँ।
एउटा जस्तै एउटा कपडा बनाउँदाखेरि कति जति लागत आउँछ?
अब यो फरक हुन्छ सर, अब हाम्रो गाँजाको फरक हुन्छ हैन, अल्लोको फरक हुन्छ। अब भोलिका दिनमा यहीँ तराईकै कच्चा पदार्थ हामीले उत्पादन गरेर बनाउन सक्यौँ भने त्यो फरक होला सर, हैन। अब यसमा पनि अब टोटलै 100% नेचुरल फाइबरको एक किसिमको रेट हुन्छ। अब कटन थपेर बाहिरको 50% 80% बनाउँदा त्यस्तो फरक हुन्छ सर। यो अलग अलग खालको छ, यो सबै किसिमको छ सर। अब यो उपभोक्ताहरूको आय अवस्था चाहिँ फरक भयो हुनाले अब सबै किसिमको कपडाको माग चाहिँ छ सर।
यो उद्योग स्थापना गर्दाखेरि कति लगानी लाग्यो सुरुवातमा र अहिले यहाँसम्म पुग्दा के कति खर्च?
अब सुरुवातमा चाहिँ मेरो सर 3 लाख जति लागत भएको थियो, अनि पछि थप गर्दा गर्दा यो अहिले 10-12 लाख जति पुगिसक्यो सर।
यो व्यवसाय गर्नु पूर्व केमा आबद्ध हुनुहुन्थ्यो?
ए म यो गर्नुभन्दा पूर्व चाहिँ त यो स्कुलमा चाहिँ काम गर्थेँ सर, सरकारी स्कुलमा। अब अहिले पनि लगभग सरकारी स्कुलमा कार्यरत छु र यो चाहिँ त अहिले आंशिक रूपमा चाहिँ यतातिर काम गरिरहेको छु।
हरेक क्षेत्रमा प्रवेश गर्नु पूर्व एउटा प्रेरणाको स्रोत हुन्छ हरेक व्यक्तिको, तपाईँको के थियो प्रेरणा?
अब मेरो प्रेरणा चाहिँ त सर अब यो आफैले पनि काम गर्न सकिन्छ, स्वरोजगारी गर्न सकिन्छ, स्थानीय स्रोत साधन परिचालन गरेर स्थानीय ठाउँलाई पनि चाहिँ त चिनाउन सकिन्छ भन्ने किसिमले चाहिँ त मैले यो काम सुरुवात गरेँ सर।
गाँजाका कपडा उद्योग सञ्चालन गर्न चाहने नयाँ व्यवसायीहरूलाई तपाईँको सुझाव के कस्तो छ?
उहाँहरूलाई पनि म पहिला चाहिँ त आफूले चाहिँ त यो प्रविधिका कुराहरू सिक्नुहोस्, यसको व्यवस्थापनका कुराहरूमा चाहिँ त अध्ययन गर्नुहोस् र सुरु गर्नुहोस्। अब यो अल्लो गाँजा मात्रै होइन, हाम्रो तराईको सन्दर्भमा पाइने धेरै किसिमका प्राकृतिक फाइबरहरू छन्। केरा छ, यो भुइँकटहरको छ, अनि जुट छ सर, सनपाट छ, सनपाटमा पनि धेरै भेराइटीहरू छन्, अनि हाम्रो यो भिन्डी छ हजुरको, अनि यो ढैँचाको रेसाहरू छ। यी रेसाहरू प्रशोधन गरेर पनि बनाउन सकिन्छ। एउटा यो अल्लो र गाँजा भन्ने मात्रै छैन सर, यो हाम्रो माटोमा उब्जिने धेरै किसिमका रेसाजन्य पदार्थहरूबाट, रेसाजन्य वनस्पतिहरूबाट तयार गर्न सकिने भए हुनाले उहाँहरूलाई पनि यसका बारेमा अध्ययन गरेर यो सुरुवात गर्नुहोस्, सफल हुन्छ भन्ने कुराको चाहिँ त म उहाँहरूलाई जानकारी दिन चाहन्छु।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, आइदिनु भयो। यसरी स्थलगत रूपमा चाहिँ त यसका बारेमा, यो उद्योगका बारेमा र हाम्रो सुदूरपश्चिमको कच्चा पदार्थ स्रोत साधनका बारेमा चाहिँ त केही कुरा राख्ने मौका दिइदिनु भयो। अब हजुरहरूले पनि यो कुरालाई, यो सम्भाव्यतालाई सम्बन्धित ठाउँमा कसरी चाहिँ त भन्नुपर्छ, कसरी उहाँलाई सुझाव दिनुपर्छ, उहाँलाई कसरी योतर्फ आकर्षित गराएर ल्याउनुपर्छ भन्ने कुरामा हजुरहरूले पनि जोड दिनुहुनेछ र यसरी समय समयमा आएर हाम्रो उद्योगको पनि अवलोकन गरेर यसका चुनौतीका कुराहरूलाई र सम्भाव्यताका कुराहरूलाई औँल्याइदिएर हामीलाई पनि सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै हजुरहरूलाई धन्यवाद दिन्छु।